Good morning everyone, म छु आठबिसको नगरपालिका वडा नम्बर 10 को यो घनारुक्ती भन्छौँ हामीहरू। यो थाङ्ने खोलादेखि वाल्नापट्टि चाहिँ 10 नम्बर पर्छ भने थाङ्ना खोलादेखि पाल्नापट्टि 12 नम्बर तारसिमाङ पर्छ। त्यो पाल्ना भाग, त्यो पारी झिन्चौरो सबै 10 नम्बर पर्छ घारी खोलासम्म। अस्ति चाहिँ हाम्रा कर्णबहादुर बुढा प्रधान बाजेको 75 वर्षको उमेरमै दुःखद निधन भएको थियो। त्यसकै शुद्ध शान्तिमा आएको थिएँ। अब यो कार्यक्रममा सबै इष्टमित्रहरू जम्मा भएर गइसक्नु भएको छ। अहिले चाहिँ हाम्रो बोइलाई सबै आफन्त इष्टमित्रहरू मिलेर सम्झाउँदै हुनुहुन्छ। बोइले के भन्नुहुन्छ ल भिडियो हेरौँ है त।
कि यहाँ माथि बसाल्ने हुन्छ त्यहाँदेखि त्यहाँ जोड्या चाहिँ फेरि छिर्जान्छ त्यो हुन्न कान्छामा। त्यो त्यहाँदेखि आगो जोड्ने होइन। त्यो त
त्यो अलिक ठुलो ढुङ्गोले नै हाल्ने हुन्छ।
क्या कान्छी टल्लेट त तिनवटा तिनी चिरपन भन्छन्, साना चिरपन हुन्छ नि त, तिन चिरपन पनि भुइँया खसेको छन्। जुवा आधी खाया छ जुवा, अनि जुवा अधमर्या अधमर्या भएको छ जुवा तल्ले त। अहिले त जुवा खालेछ खालेछ, तिनवटा चिरपन खस्या नि तल भुइँया भुइँया खस्या छ नि।
म त यहाँ चाहिँ यो घारभित्र कुराउने यहाँ फेरि यो टाढो
हिजो आगो जोड्ने न, हिजो आगो जोड्ने भए तल खोलाबाट ढुङ्गो ल्याइन बसालिन जोड्ने हो, न त नि हिजो जोड्ने हो।
यहाँबाट हेर्दा त आँखाबाट आउँछ कि।
अहिले चाल ढुङ्गो।
म
यही ढुङ्गो पनि देखिया छ त्यहाँ त क्या ताला ती छन्, अनि त्यो कट्ठा ती छन् त्यहाँ तल देखिया छन् क्या, अनि छन् के तिन देखिया छन्।
त्यो त लगाएको छ नि।
एउटा ठाउँमा टालो छ, एउटा ठाउँमा कट्ठा, दुई ठाउँमा कट्ठा देखिन्छ। यस्तै त्यहाँ कट्ठा हाले क्या त्यहाँ देखिन्छ। त्यो यो यहाँतिर आगो जोड्ने काम छैन नि कान्छी आमालाई त यो भएन।
अन्त त थाहा
लाई
यहाँ त
त्यो ढुङ्गा हाम्रो
कि
एक्लै भए त धुवाले पनि मरिन्छ।
क्या ठाउँमा त कान्छी आमाले त्यो त माइली भाउजूले कान्छी तल्लेटोबाट यहाँबाट आउँछ भेडा
मार्यो त।
के सोर गर्नु पर्छ मैले आमाले
बाँध्नेबाट भन्नु पऱ्यो पो त। म त उता त सोह्रै थिइनँ।
त्यहाँबाट त बुङ बुङ धुवा लाने नि यहाँबाट।
बुङ तिम्रो राजे म त यही चिप्लो समाएर सकिँ यहाँ
म त तपाईँले यहाँ हेर्नुपर्छ, म त कहीँ आगो नै के होइन गऱ्यो भन्छु।
हुन्न। अब म त शङ्का यहीलाई भने अब म त हेर्नु त नि हेर्दा त टीमा आउँछ, त्यो त कान्छी कान्छी बङ्गाबाट आउँछ भने आउँछ।
त्यही त म त हेरे त त्यही बङ्गै रहेछ सबै, कोही नै नफट्किया सबैलाई।
खाँचो लाग्यो।
सबैलाई।
तपाईँको भङ्गो आगो मारेर यहाँतिर जालेर कति हाल्यो के हाल्यो उनी मार्दैन 12,000मा टाल्ने आफूले यस्तै किन पुग्छ।
यो चुला हो कि यो ढुङ्गो के हो त?
त्यसै होला यो छिरे बेला ओरे होला।
अब हिँटी फुक्ने भयो बोइ हिँटिरै
अनि बस्नु
है
यो वरपर अलिकति ढुङ्गा लगाइकन नि
हिजो
उ गराइन बिट बनाइदिनु
बिट बनाइकन नि।
यो आगो मारे
तल्लेटै छन् भाउजू। पानी कान्छी आमै के आउँदो थारो छिरेन सबै खैजाने रहेछौँ थोकैका नथाहा भए भए यति भरि खाया छ तल्लेट।
के यति माटो ल्याइकन चोबारे जल्छ।
मलाई यसो शङ्का गरेको यो म बसेको ठाउँ पनि तातो हुँदै आएको थियो क्या। यो
बोइ सुत्ने यस्तरी हो जहिल्यै
यस्तै हो
यस्तै रे।
हिजो फुकेर आगो त हिँड्यो।
बोइका सुत्ने यस्तै गरी सुत्छौ जहिल्यै यस्तै गरी सुत्छौ, यस्तै गरी घोप्टे परिन।
यो बाह्रतिर पुग्यो मलाई यो के होला अनि पहिला त हिँड्नु थियो।
पछि यता सरिछ त किन?
अघि भन्नु खरानी महिना गइन
तिन डबरा भया, तिन डबरा यहाँ खरानी, यो खरानी भयो नि त नगया त
पहिला खरानी, पहिला खरानीले
अन्त मैले पर अस्पताल लग्यौँ क्या, 5 दिन 4 दिन आएको थिएँ नि, 4 दिन होला कि 5 दिन
अलि केही नहुने हो खरानी
5
होला नै,
सबै
दिन होला।
5 दिन आयो हूँ।
परेर
यस्तै खामा चाहिँ बस्नु लाग्यो क्या हाम्रो बान्देले।
कान्छी आमै।
जसले सबै कति कति गर्छ, बाँकी तिमीले खाइन उब्रिया क्या, तिमीलाई बाँकी तिमीले खाइन उब्रिया, तिमीलाई त्यसपछि कति कति गर्नेले खान्छ,
यो कता हो? हरिले के दिने हो क्या नानी? के हुन्न खाइसकेपछि के बोतै हुने?
ओ आछलामा दाजु,
खाइन त अनि दुःख गर्नेले खाने भयो।
ओ आछलामा दाजु,
अनि भन्ने त दाजु भाउजूले अस्तिदेखि त्यही भन्नु भएको छ।
पट्टि टोली म त हामी त हान्नु, हामी ल
एउटा धर्म मान्दा धर्म किचालेर भयो मान्दाले तिम्रो जग्गा ठेउलो खाएर तिम्रो एउटा गर्नु।
अनि कान्छी आमै सबैले भनिन आफ्नो दिमागले काम गर्दैन। कान्छी आमा मनले आफ्नो मनले क्या भन्छ
त्यो बाउ चाहिँ यो
हामी भाइबेटीले खाने होइन, सब छोरी बहिनीलाई हुन्छ बच्याएपछि।
हो त्यही हो। अनि सबै यताउता गरिन कान्छी आमा मनले क्या भन्छ, कान्छी आमालाई हामीले हार्दैनौँ, माइल दाजुले हार्दैनन्, भदा पल्सिया भदा दाङबाट हार्ने भइकन आया होइन, भदाले हार्दैन, कोहीले हार्दैनन् कान्छी आमाले।
बसेमा त्यही हुन्छ। तपाईँ र यो कान्छी माइती हेरेर बदा त्यतिर हाम्रो बहिनी हेरेर
क्या गर्ने हो कान्छी आमा मनलाई आफै बुझ्दा
सोल्टिन मेरोसम्म लागेको त नानी।
मैले बुझाएको छु।
यहाँ गाउँ र त यतिकै भइगयो हुन्छ। अघि नै भने तोसी त बस्नु पर्यो, नानीसित बस्नु पर्यो।
म रक्सी लागेको रक्सी नखाइकन
मलाई साथी चाहियो नानी,
रक्सी नखाइकन म
मलाई साथी चाहियो,
बाउले खाने, छोराले खाने, किन खान्छन्?
साथी चाहियो नि फगाइ न गोठ लिनु सुन्दै गर्नु पर्ला।
दुःख परेको छ यिनीहरू पनि,
म बुझ्दैन
बाबु आमा पाइन्नन्
खाया
दुःख परेको छ दाजु भाउजू दुःख परेको छ।
बनाइदेऊ कि के हुन्छ, बनाइदेऊ कि के
अनि त्यही
नखाइकन भन्नु सबै
बनाइदेऊ बनाइदेऊ।
क्या दाजु भाउजू
मनको दर्द छ भनेपछि हामीले यति बजारमा छेत्री लाइनौँ, आफूले लायो खायो, अनि तपाईँलाई पैसा छेत्री दिनन्, अनि भनिन रक्सी नखाइकन भन्नु पर्यो। ओइ रक्सी नखाइकन भन्नु पर्यो, मनको दर्द छ भने भन्ने कुरा छन् भने
किन बोल्ने मान्छे
अर्को त्यही मान्छे
रक्सी नखानु पर्यो।
सही सही त, रक्सी
कसले खाएको त रक्सी
सधैँ भनेको
नखाए बेला पो त त्यो कुरो गरे रक्सी खाए बेला त नि
खाएन खाने कान्छी आमाले रक्सी खाएन कान्छी आमाले खाएन क्या।
खाएन, अहिले खानु खाएनन्।
कसले खाएको यिनीहरू कति खाएको पहिला किन भन्छन् त्यसो?
ओइ मैले क्या गल्ती कुरो गरेर
रक्सी नखाइकन म लेख्छ गरिनँ,
डाउरै छोरी, डाउरै छोरी
म बेचिकन जानु, म त्यसै जान्न
मैले के
मङ्गरा आएपछि खान्छन् त, डाँडा खान्छन्, भाङ्रा लान्छन्, खान्छन् त, रोग खान्छन्, पानी खान्छन्।
यिनीहरूलाई रक्सी खायो भने नलाग्यो रक्सी
जो गरे जो
नखाइकन कुरा
त्यही त
बोले
गरिनुहुन्छ होला
गर्ने।
यिनकै गिरिस थियो, यिनकै सम्पत्ति हो।
होला होला
जो बोले नि खान्छ, बोले के पनि मन त
जो भने त्यही हुन्छ। अरूले हामीले जो भने पनि उनले
कान्छी आमाले कान्छा बासीको घरबार गरेको कान्छी आमाले दुःख आर्ज्या जिमी जग्गा हो, दुःख गर्यौ, कोहीले गर्दैनन्, हामीले गर्दैनौँ, कोहीले गर्दैनौ।
म रक्सी खाएको तँलाई रक्सी खाने ऐ बच्चा म तँले कुरा गर्छु ऐ बच्चा
तिमीले
नाइ त्यो देब्रा उनीहरू त मान्दैन।
भनेर म मान्दैन। रक्सी नखाइकन गर्नु पर्यो, रक्सी नखाइकन गर्नु, यसले खाने यसले खाने किन खाएको
हो कुरोलाई क्या कति पर्दैन किन खाएको
रक्सी खाइकन कुरा हुन्छ नि त।
जाला भुताला भुत्ती पर्छ।
आफ्नो मनको दर्द छ भने नखानु पर्यो।
अनि
ओइ फुपै हामीले रक्सी नखाइकन कुरा गरेका छौँ, अनि तँलाई माथि आएको छौँ, कति लेखचोक गरियो भनेर भन्नु पर्यो।
बुढा झाला हाल्दो त बाउ झाला हाल्दो उर्या उर्या माथि खैचा तल के भन्नलाई टिटा त तिनका दिनु के आशा अनि बोल्नु दिने हो, पकाउनु दिने टिटा त जसरी भन्नु
रक्सी खाएको कुरा म रक्सी खाइकन तँले यिनीहरूले रक्सी खाइकन किन कुरा गर्न पाइन्छ?
टिटा त बोलिरहनु
एउटा चुर्कै नखाइकन भन्नु, एउटा चुर्कै नखाइकन भन्नु पर्यो। मनको दर्द छ, मनको दर्द छैन भने अब त्यसलाई खोज्ने हो। मनको दर्द छैन भने चाहिँ किन खोज्नु पऱ्यो त? किन खोज्नु पऱ्यो? रक्सी नखाइकन कुरा गर्नु पर्यो।
भन भन।
बाउजी सधैँ यिनीहरूले यिनको मनको दर्द छ भने चाहिँ एउटा चुर्कै नखाइकन ओइ फुपै अनि एउटा चुर्को खाएको छ नि छोराले ओइ मैले रक्सी नखाइकन भनेको यो एउटा मनको दर्द तँलाई रक्सी खाइकन मनको दर्द खोल्यो भनौँ न, एउटा रक्सी चुर्कै नखाइकन भनेको भन्नु।
यसले पनि रक्सी खाएको छैन भने
कान्छी आमै यो भदाले रक्सी खाएको छैन, पल्सिया भदाले, यो पल्सिया भदाले रक्सी खाएको छैन,
यहीले खाएको यही भदाले खा, यहीले खा रक्सी।
यही बताले खा रक्सी। रातभर रक्सी नि यही हो।
बोइ मेरा कुरा पत्ता।
बडा रक्सी त आज कसले खान्छ त?
पहिला बच्चान
चाहिँ
रातभरि खाँदै सुत्दै त मै गर्छु।
यो पाटा र पछि बदाले खान्छ रक्सी। आज रातभरि रक्सी नि पछि बदा रहेछ यो। यो पछि बदा के पछि बदा यहाँ पाटा। तिम्रो नाति हो क्या यो पछि नाते?
बाबुजी
नाति के पछि बदा?
कहीँ नाटो सबैलाई सुनाइन त।
कान्छामै मैले भने मान्छौ मान्दैनौ त।
आफ्नो भाइ बहिनी त नाति नातिना चिन्दैन भने अरू कुरालाई के हेर्ने त, साध्यै छैन।
हो। यिनलाई बोलाइदिनु।
यदि म।
छैन।
तमी मिठो र यो कान्छी मिठो जो।
कान्छी
खाने।
ल हाम्रो प्रधान बाजेको श्रीमती हाम्रो बोइ आज दुःखमा हुनुहुन्छ। उहाँले साह्रै दुःख गरिरहनु भएको छ। उहाँलाई सम्झाउनलाई गाउँघर इष्टमित्र सबै जम्मा हुनुभएको छ। उहाँ एक्लै हुनुहुन्छ। यहाँ चोर डाँका फटाहरू लागेर उहाँको कुखुरा, त्यसपछि बाख्रा, भेडा सबै लुटपिट पारिदिन्छन्। मान्छेलाई पनि मारेर अकालमै ज्यान लिन सक्छन्। बस्ने घर चाहिँ यस्तो छ स्थिति, यस्तो च्यातिएको। यो ढोका चाहिँ खुल्दै खुल्दैन। अनि यहाँ ढोका चाहिँ यसरी प्वाल परेको छ। यहाँ चाहिँ भेडा छन्। यहाँ यो झ्यालको ठाउँ हो। यहाँ यस्तो यहाँ कोटले बारिएको छ। यस्तो छ स्थिति। त्यही भएर उहाँहरूले यदि मान्नुहुन्छ भने पर माइलाबाको घरमा जाने, एक्लै बस्ने, एक्लै पकाउने, खाने, हातखुट्टा चलन्जेल। अनि उहाँले जे भन्नुहुन्छ, जोसँग बस्न चाहनुहुन्छ त्यहाँ बसाल्ने भन्ने सल्लाह आउँदैछ। तर बोइले म यो घर छोडेर जान्न, मेरो बड्डाले यो घर नछोडे भनेर भनेका छन्। म मरुन्जेलसम्म यहीँ बस्छु भन्नुहुन्छ। अब त्यसरी व्यवस्थापन कसरी गर्ने भनेर छलफल हुँदैछ। अलिअलि यो मौकामा हिजो छोरी बहिनीले ल्याए अलिअलि चारापचिर पारेका छन् बगालले, यसो नआओस् ठुलो हुन सक्छ। गाउँघरको यस्तै हो हालत, केही गाह्रो पिरो नमानिदिनु होला। ल है त, आजलाई यति नै। फेरि अरू भिडियोमा भेट्ने बाचासहित म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।